के नाम हो बहिनीको?
My name is Srijana Kumari Yadav.
अनि के समस्या लिएर तपाईँहरू आउनुभयो?
हामीहरूलाई 4 वर्षदेखि आज आउँछ टिचर, भोलि आउँछ टिचर, टिचर आइरहेको छैन। किन आइरहेको छैन? भोलि टिचर आउँदा बित्तिकै सबै थोक भइहाल्छ 90%। बिचमा के भन्नुभयो हेड सर कि राम्रो सरलाई एक्सिडेन्ट भइसकेछ। के एक्सिडेन्ट भएछ, के छ छैन, हामीहरूलाई त्यो प्रमाण चाहियो। कति बेला एक्सिडेन्ट भएछ, कति बेला के भएछ, त्यो सबै हामीलाई टाइमको समयमा चाहियो। नत्र आज जसरी पनि हामीहरूलाई 24 घन्टाको अन्दरमा टिचर चाहियो त चाहियो, नत्र हामीहरू यहाँबाट नजाने त नजाने।
कतिवटा शिक्षक कमी छ तपाईँहरूको?
हामीहरूलाई धेरै शिक्षक कमी छ। 3 घन्टा पढेर हामीहरू के गर्ने, 4 घन्टा पढेर के गर्ने, त्यो भन्नु त।
अनि भित्र 8 दिनको सहमति भित्र 8 दिनको सहमति हुँदैन।
हामीहरू यहाँबाट खेल्न आएको चाहिँदैन हामीहरूलाई। जसरी पनि हामीहरूलाई 24 घन्टाको अन्दरमा टिचर चाहियो त चाहियो।
अनि।
नमस्कार, म अर्जुन थपलिया। म यति बेला कर्जन्हा नगरपालिकाको कार्यालय परिसरमा उभिएको छु र यहाँ मेरो वरिपरि हेर्नुहोस् त, यहाँ कक्षा 9-10 का विद्यार्थीहरूको यहाँ घुइँचो छ, 11-12 को पनि विद्यार्थीहरूको घुइँचो छ। यहाँ यी विद्यार्थीहरू यही नगरपालिकाको परिसरसँगै टाँसिएको यतापट्टि दक्षिणपट्टि देखाइदिनुहोस् त। यो प्रख्यात विद्यालय कर्जन्हाको, यो जनसेवा मावि कर्जन्हा हो, कुनै बेलाको प्रख्यात विद्यालय र यहाँका विद्यार्थीहरू आज यहाँ कर्जन्हा नगरपालिकाको कार्यालय घेराउ गर्न आएका छन् र उनीहरूले आफ्ना माग पत्रहरू पेश गरेका छन्। विद्यार्थीहरूको भनाइ छ, विद्यालयमा न म्याथ टिचर छ, न अप्सनल म्याथ टिचर छ, न साइन्स टिचर छ। यो मुख्य मुख्य विषयहरू तिनटै विषय पढाउने शिक्षकहरूको अभाव छ र यो कर्जन्हा नगरपालिका कुनै बेला यहाँका मेयर भोला पोखरेलले गुणस्तरीय शिक्षा दिन्छु भनेर घोषणापत्रमा लेखेर चुनाव जितेका मेयर भोला पोखरेलको नेतृत्व गरेको यो कर्जन्हा नगरपालिका, यो परिसर छेउमै यो विद्यालय छ, तर टिचरको अभावमा विद्यार्थीहरूले पढ्न पाएका छैनन्। हामीलाई पढाउने शिक्षक देऊ भनेर यी कलिला बालबालिकाहरू यहाँ नगरपालिकाको परिसर घेर्न आइपुगेका छन् र यहाँ 11-12 का पनि विद्यार्थीहरू छन्। ल को को हामी यहाँ विद्यार्थीहरूसँगै कुरा गर्छौँ। एकजना को आउनुहोस् त, बोल्नुहोस् त। भाइको नाम, घर कहाँ हो?
बघा
बघा। अनि किन आज यो नगरपालिकामा आउनुभएको?
सर, हाम्रो मतलब टिचरको एउटा मतलब हुनुपर्ने नि सर।
कुन कुन टिचर छैन?
केमिस्ट्रीको छैन, फिजिक्सको छैन, एप्लाइडको छैन। 8 महिना भइसक्यो सर। अब हामीहरू के गर्ने? 12मा जाने मतलब कसरी पढेर?
पासै गर्न पाउँदैन, पढाइ भएको छैन, इक्जाम कसरी दिन्छ?
अहिलेसम्म पढाइ अहिलेसम्म भएको छैन। इक्जाममा के लेख्ने हामीहरू?
कस्तो अचम्म, 8 महिनादेखि विद्यालयमा मुख्य मुख्य शिक्षकै छैन। यी विद्यार्थीहरूले भोलि परीक्षामा बस्दाखेरि कसरी लेख्ने, के पढ्ने र कसरी लेख्ने र कसरी यिनीहरूले पास हुने र अङ्क ल्याउने? ल विचार गर्नुहोस्। यी कलिला विद्यार्थीहरूको माग छ यो। अर्को भाइ के कसको छ भन्नुहोस् त, कोही बोल्न आउनुहोस् त, भन्नुहोस् त भाइ।
मेरो छ पुरै छैन।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
9 क्लास।
के छ तपाईँको गुनासो, के हो, के अप्ठ्यारो छ?
सर हामीहरूको जस्तै अब 8 महिना पुगे, हामीहरूको म्याथ, साइन्स, ओपिजी यसको 3वटा च्याप्टर पनि अहिलेसम्म खतम भएको छैन। रेगुलरली पढाइ हामीहरूले 8 महिनामा समथिङ एक महिना त भयो। अनि जेनरलको टिचरहरू गएर पढाउनुहुन्थ्यो, तर उनीहरू पनि एक महिना बाद पढाउनु मतलब बन्द भयो। हामीहरूको त्यो टेक्निकलको सरहरू आउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो जेनरल।
अरू शिक्षकहरूले पढाइदिनुहुन्छ होइन, भनेपछि पढाइ पुरा भएको छैन।
हजुर, अनि जेनरलको हामीहरूको यो 3वटा अहिलेसम्म 3वटा च्याप्टर पनि राम्ररी सकेको छैन।
नगरपालिकाले के भन्छ?
उहाँहरूले मतलब टिचरको इक्जाम हुन्थ्यो के त यो महिना, मतलब यो महिना पहिला भन्नुभयो थियो 13 गते हुन्थ्यो। अनि त्यसपछि भन्नु लक्ष्मी सरले
13 गतेदेखि 20 गतेसम्म 4वटा टिचरको नियुक्ति गर्छु रे, अहिलेसम्म भएको छैन। आज 23 गते छ।
एकचोटि होइन, यो 6 महिनादेखि यति भइरहेछ एकचोटि।
के नाम हो तपाईँको?
6 महिना होइन, 4 सालदेखि।
मेरो नाम मुकेश अधिकारी।
मुकेश अधिकारी।
हजुर, म भन्न चाहन्छु कहिले 4 सालदेखि यो टेक्निकल लथालिङ भइरहेछ, टिचरको नियुक्ति गरिरहेको छैन।
के भन्नुहुन्छ ल भन्नुहोस् त।
फेरि मतलब यो साल पनि 10मा धेरै पुरैजना फेलै भयो टेक्निकलको। योचोटि पनि फेल हुन्छ मलाई जस्तो लागेको छ, किनभने यो 6 साल मतलब 6 महिनादेखि भनिरहेछ कि टिचर ल्याउँछु टिचर ल्याउँछु, अहिलेसम्म आएको छैन टिचर।
6 महिनादेखि भाकामाथि भाका राखिरहेछ टिचर दिन्छु भनेर, तर नगरपालिकाले टिचर दिन सकेको छैन र विद्यार्थीहरूको यो अमूल्य समय त्यसै खेर गयो।
फेरि हिजो टिचरको इक्जाम थियो अनि भनेको थियो, अनि भनिरहेछ कि फोन गरेर कि मतलब शिक्षा प्रमुखको एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो अरू चाहिँ त्यो सोसल मिडियामा राख्छन्, एक्सिडेन्ट सोसल मिडियामा राख्दैन त्यो।
शिक्षा प्रमुखको एक्सिडेन्ट भएको कारणले शिक्षकको परीक्षा क्यान्सल भयो भनिरहेछ।
हजुर
फेरि एउटा न
अनि एउटा शिक्षा प्रमुख एक्सिडेन्ट भयो भने अरू त छन् नि।
छ नि सर।
त्यही त हामीहरू भन्न खोजेको।
भने विद्यार्थीप्रति त कुनै पनि संवेदनशीलता देखिएन यहाँ।
4 सालदेखि यतिकै छ।
ल हेर्नुहोस्, क्रान्तिकारी भनिएका मेयर, एमाले पार्टीका मेयर भोला पोखरेल, जो शिक्षा र स्वास्थ्यप्रतिको जिम्मेवारी बोकेर भोट मागेका थिए र तिनको नगरपालिकामा शैक्षिक अवस्थाको दुर्दशा हेर्नुहोस्। यी कलिला मुनाहरू पढ्न नपाएर, शिक्षक नभएर त्यसै बरालिएर विद्यालयमा समय खर्च गरेर घर जानु फर्किनु परिरहेछ। यिनका व्यथा कसले सुन्ने? ल, के नाम हो दयाको?
सन्जु दास।
कति क्लासमा पढ्छौ?
11मा।
आज यहाँ पालिकामा किन आएको?
सर, हामीहरूको यो टिचरको कमीले हामीहरूकोमा स्कुलमा त्यो धेरै 3-4 सालदेखि टिचरहरूको कमी छ। त्यहाँ नगरपालिकामा त्यो सिफारिस गर्दा पनि त्यो लेटर पठाउँदा पनि त्यो केही वास्ता गरेन। अनि त्यहाँ टिचरहरू बच्चाहरूलाई पनि त्यो धेरै थोको कमी रहेछ।
यी छात्राहरू, यी कलिला मुनाहरू आज नगरपालिकामा आएर यसरी धरनामा बस्नु परेको छ। यिनीहरूको माग धेरै केही छैन, हामीलाई पढाउने शिक्षक देऊ, तर शिक्षक दिन सकेको छैन, यो
किताबहरूको पनि कमी छ।
तर सानैदेखि ट्रान्सलेसनहरू गर्नुपर्छ, त्यो हुँदैन।
किताब पनि छैन है।
मुख्य कुरा ट्रान्सलेसन, व्याख्या अनि त्यो व्याकरणहरू छ, त्योहरू पढाइ हुँदैन।
ल हेर्नुहोस्, केही नै पढाइ हुँदैन। यी विद्यार्थीहरूले समय कटाउने काम बाहेक स्कुलमा केही गरेको छैन।
मुख्य एक कुरा छ,
परीक्षामा कसरी पास गर्ने?
त्यो त सानैदेखि गर्नुपर्छ नि।
अनि गुणस्तरीय शिक्षा भएन भनेर कराइन्छ, चिच्याइन्छ, तर नगरपालिकाको यस्तो हालत छ।
मुख्य कुरा।
ल सुरु गर्नु।
यो नगरपालिका, कर्जन्हा नगरपालिकाको कार्यालय भवन, कार्यालय भवनभित्र पसेर हेर्नुहोस्, मेयरको, प्रमुख प्रशासकीय अधिकृतको, लेखा अधिकृतको कुनै पनि कोठा काठमाडौँको सिंहदरबार भन्दा कम छैन। सजी सजाऊ, झकी झकाऊ, राम्रा गलैँचाहरू ओछ्याइएका छन्, राम्रा फर्निचरहरू लागेका छन् है। तर विद्यालयको अवस्था गरेर हेर्नुहोस्, विद्यालयको अवस्था गर्नुहोस्। यहाँ हेर्नुहोस्, यी बालबालिकाहरू शिक्षक माग्न आएका छन्, पढाउने शिक्षक देऊ। त्यो भवनले पढाउँछ कि पढाउने शिक्षक हुनुपर्छ? जब शिक्षक नै छैन भने विद्यार्थीले के पढ्छ? र अहिले थोरै दिनले हो र 4 वर्षदेखि विद्यालयमा शिक्षक अभाव छ भनेर यी विद्यार्थीहरूले कुर्लिरहेछन्, चिच्याइरहेछन्। नवजात शिशुले दुध खानका लागि रुन पर्ने, रुँदा पनि दुध खान नपाउने, त्यस्तै हो त विद्यार्थीलाई शिक्षक नहुनु भनेको। के गरी पढ्छन्? जनप्रतिनिधिका लागि करोड करोड पर्ने गाडीहरू यहाँ असरल्ल यहाँ चारैतिर देखाइदिनुहोस् त। जनप्रतिनिधिहरूले चढ्ने करोड करोडका गाडीहरू चारैतिर असरल्ल छन्, तर विद्यार्थीको लागि पढाउने शिक्षक छैन। यो दुर्भाग्यको आँकडा कसरी लगाउने? के यो सुशासन हो? के यो सुशासन हो? स्वयं मेयर भोला पोखरेलले दावी गर्न सक्नुहुन्छ मेरो पालिकामा मैले सुशासन गरेको छु? यदि दावी गर्नुहुन्छ भने त्यो खोक्रो दावी हो। र यहाँ हेर्नुहोस्, यो बालबालिकाको, बालबालिका आज नगरपालिकामा शिक्षक माग्न आएका छन्। पुलिस आइपुगेको छ यहाँ हेर्नुहोस्, मेयरको सुरक्षा दिन पुलिस आउनु परेको छ, नगरपालिका भवन सुरक्षा गर्न पुलिस आउनु परेको छ। यो पुलिस बोलाउनु भन्दा त त्यहाँ शिक्षक नियुक्त गर्न जरुरी थियो नि। 4 वर्षदेखि के हेरेर बसेका छन् यो जनप्रतिनिधिहरू यहाँ? विद्यार्थीले शिक्षक नपाउने पढाउनलाई योभन्दा ठुलो अन्याय के हुन्छ? हामी यसको अझ जरोसम्म खोतल्दैछौँ।
के नाम हो तपाईँको?
मेरो नाम विवेक यादव हो।
विवेक यादव हो। अनि तपाईँहरू विद्यार्थीहरू पालिकामा किन आउनु भएको छ?
हाम्रो शिक्षक नियुक्ति भइरहेको छैन। विगत ठुलो दाईहरूले पनि भन्दै गइरहेको छ कि 4 सालदेखि यस्तो यस्तो समस्या रहेछ। हाम्रो 2 सालदेखि यस्तो समस्या छ।
दुई वर्ष भयो।
हजुर।
अनि के भनिरहेछ पालिकाको मेयरहरूले?
पालिकाको मेयरसम्म त हामीहरूले अहिलेसम्म आएको थिएन, आज भर्खरै एकपल्ट आएको छु। पहिला हामी स्कुलैभरि यस्तो कतिपल्ट भएको छ कि हाम्रो शिक्षक छैन, हामी क्लास गर्दैनौँ। तब हाम्रो हेडमास्टर हुनुहुन्छ, उहाँले हामीलाई कतिपल्ट शान्त गराएर कक्षा कोठामा बसाएर हौ बाबु हुन्छ, यस्तो छ, हामीले गर्दैछौँ, मौका देऊ एकचोटि। अझै कतिपटक मौका हुँदै हुँदै हामीले सहन नसकेर यहाँसम्म आउनु पर्यो, बाध्यता भएको छ।
अनि तपाईँहरूको पठन पाठनहरू कस्तो भइरहेछ यो?
एकदमै नै बेकार भइरहेको छ, पुरै व्यवस्थै छैन त्यस्तो लागिरहेको छ मलाई।
के नाम हो तिम्रो?
मेरो नाम प्रशान्त मण्डल भयो। म धनगढीबाट आएको उता यहाँ टेक्निकल पढ्न फर्स्ट टाइम आएको मेरो 9 क्लासमा अहिले जोइन भएको छु। अनि पटक पटक यहाँ हामीहरू भनिरहेको छु कि 4 सालदेखि दाईहरू भन्नुभएको छ, 4 सालदेखि टिचरहरू पनि आइरहेको छैन। 4 सालदेखि अति टिचरको कमी भइरहेछ नि, तपाईँहरू सोच्नु पनि सक्नुहुन्न। अनि मैले एउटा कुरा पनि हिजो थाहा पाएँ, दुई साल यो 4 सालभन्दा पहिला यता टोइलेट पनि थिएन, खेतमा गइरहेको थियो त्यो पिसाबहरू फेर्न अति स्टुडेन्टहरू। अनि हाम्रो म फर्स्ट ब्याच छु, 9 क्लासमा आएको छु। पहिला हाम्रो सबै first term exam first term एकदम राम्ररी पढाइ भयो के, राम्ररी। अनि मलाई यहाँ आएर के भनेको थियो, दुईटा प्र्याक्टिकल हुन्छ सधैँ, हप्तामा दुईटा प्र्याक्टिकल हुन्छ, तर यहाँ एउटा पनि भइरहेको छैन। के भन्नु, एउटा पनि महिनामा होइन हुन्छ, तर एक दुई हप्तामा हुन्छ एउटा एउटा प्र्याक्टिकल पनि हुन। अनि टिचरको यहाँ धेरै अभाव छ के, धेरै पाँचवटा टिचरहरू मात्रै छ।
विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी सङ्ख्या हाम्रो धेरै धेरै पनि छैन, अहिले रजिस्टरमा 20 जना छ, 48 जना हुनु पर्यो तर 20 जना छ अहिले।
जम्मा शिक्षक विद्यार्थी कति छ?
जम्मा सबै 9, 10, 11, 12 सबै जम्मै मिलाएर होला 100-150 जति।
जम्मै
प्रत्येक क्लासमा एडमिसन धेरैको छ तर पढ्न आइरहेको
घन्टा त मिटिङ हो होइन, यो पार्टीको मिटिङ हो यहाँ।
अति टाइम लागिरहेछ,
अति काम तकले कुन मिटिङ हो, कता के मिटिङ हो?
मास्टरको नियुक्ति चाहियो।
सानो कुरा 2 मिनटको कुरा
2 मिनटको कुरा हो के, 24 घन्टामा गर्छ कि गर्दैन त्यही कुरा हो।
24 घन्टामा हामीलाई टिचर नियुक्ति गर्दैन भने हामी नगरपालिकामा ताला खोल्दैन।
भन्नुहोस् न, तर भन्नु न हो हुन्छ नि,
जे गर्नु
फिक्स गरिदिनु
के गर्नुपर्छ के गर्नुपर्छ त? नगरपालिकाको ताला खोल्दैन जबसम्म हामीलाई टिचरको नियुक्ति गर्दैन तबसम्म।
कति कहिले भाइ मोटरसाइकल चाबी लाम साइकल सहित भले किन
हाम्रो यहाँ टोयलेटको पनि व्यवस्था छैन।
4 वर्ष भयो शिक्षकको अभाव भएको विद्यालयमा र नगरपालिकाले शिक्षकको भ्याकेन्सी निकाल्यो, तर पटक पटक शिक्षकको परीक्षा रद्द भइरहेछ। लगभग 3 पटक, चौथो पटक रद्द भयो आज। अब भ्याकेन्सी निस्क्यो, अब शिक्षक आउँछ भन्दै विद्यार्थीलाई पर्खाउँदै, अब परीक्षा हुन्छ भन्दै मास्टरको र सेलेक्सन हुन्छ भन्दै पर्खाउँदै फेरि क्यान्सल भयो। अनि पटक पटक क्यान्सल भयो। यो विद्यार्थीले धैर्यताको सीमा टुट्यो आज विद्यार्थीहरूको, र नगरपालिकामा ताला लगाउन आएका छन् आज। विद्यार्थी बदमास कि नगरपालिका बदमास, जनसमुदायहरू आफै निर्णय गर्नुहोस्। विद्यार्थीको अधिकार हो पढ्न पाउने, त्यो अधिकारसँग खेलवाड भएको छ। त्यो पनि कोबाट भन्दाखेरि शिक्षा र स्वास्थ्य जनताको अधिकार हो भन्ने कम्युनिस्ट नेताबाट, जो यहाँ नेतृत्वमा छन् भोला पोखरेल है, र उनले विद्यार्थीको जीवनसँग खेलवाड गरेका छन्।
सीमा पासमा।
कति क्लासमा?
11।
के छ तिम्रो समस्या भन त?
मेरो समस्या यो छ, मेरै मात्र होइन, टेक्निकल जेनरलको पनि सबैको छ। हामीलाई जति विषय छ त्यो सबै विषयको टिचर आउँदैन, पढाउँदैन। यो विगत 4 सालदेखि भइरहेछ। अनि हामी कसरी पास हुने? अब इक्जामको कति दिन बाँकी छ?
त्यही कारणले हामी शिक्षक माग्न यहाँ आएको छौँ। बारम्बार यो इक्जामको मिति तोकेर अनि भन्छ, कुनै न कुनै बहाना बनाइदिन्छ, इक्जाम हुँदैन। त्यही भएर हामी यहाँ नगरपालिकामा आएको छौँ।
ताला लगाएको छौँ नगरपालिकामा, हाम्रो माग पुरा गर्नु।
चुप गराएको न
नगरपालिकामा तालचा लगाएको छौँ, हाम्रो माग पुरा भइरहेको छैन। अहिले शिक्षकको नियुक्ति अहिले विगतै 2 सालदेखि भइरहेको छैन।
2 साल कहाँ 4 सालदेखि हाम्रो टेक्निकलको टेक्निकल या जेनरलको दुवैको टोयलेट गएर हेर्नुहोस् कस्तो हालत छ टोयलेटको।
4 साल, तर हाम्रो एडमिसन भएको 2 साल भएको छ, त्यस कारण हामीलाई
कुनैको ढोका टुटेछ, कुनैको देवाल टुटेछ, अनि त्यसरी गएर टोयलेटमा जान मिल्छ?
यता 17-18 बाल्छ कता जान्छ?
हामी केटा भने हाम्रो लाज छैन, हाम्रोमा कुरा गर्नुपर्छ।
नगरपालिकाको अगाडिको स्कुल यस्तो हुनु पर्यो।
न जहिलेदेखि भोला पोखरेलज्यू आएको छ तहिलेदेखि कहाँ के गरेछ? स्कुलमा केही विकास हेरिरहेको छ? हामीहरूको प्र्याक्टिकलको सामान छैन अहिलेसम्म। प्र्याक्टिकलको पुरै पुरै जीएसटी के भन्छ अरे, पुरै मतलब जो सामानहरू हुन्छ एक्सपायरहरू पनि भएको सामानहरू अहिलेसम्म कुनै सामानहरू राम्ररी छैन।
एक्सपायर पनि भएको छ सबै केमिकलहरू, तर कुनै रियाक्सन छैन सरहरूको, कुनै यहाँ नगरपालिकाबाट कसैको
सरहरूको कुनै मतलब व्यवस्थापन छँदै छैन। बार बार हेड सरहरू अध्यक्षज्यूहरू आएर यता भनिरहेछ, गरिरहेको छैन, गरिरहेको छैन। हिजो अब घुमेर गएन, बाहिर बाहिरको टिचरहरू इक्जाम दिन आएको थियो, अनि त्यसपछि आज हामीहरूलाई लास्टमा आएर आन्दोलन गर्नु पर्यो अनि नगरपालिकामा तल्चा लगाउनु पर्यो। हामीहरूलाई टेक्निकल जेनरल जस्तो पनि पढाइ भइरहेछ। टेक्निकल भनेको हो किन टेक्निकलमा हामीहरूलाई अफिसमा पनि तल्चा लगाएको छु, यता तल्चा लगाएको छु। अहिलेसम्म हामीहरूलाई मतलब अहिलेसम्म पार्टी जस्तो भइरहेछ मिटिङ, जस्तै कि पार्टी पार्टीमा आउँछ मिटिङ जस्तो भइरहेछ अहिलेसम्म।
अहिलेसम्म निर्णय निस्केकै छैन, विद्रोह भइरहेको छ।
हाम्रो 8 महिना भइसकेछ तर आधी बुक पनि पढाइ भएको
हामीहरूलाई एडमिसन के भनेर गरायो भने।
कम्युनिस्ट पार्टीको मेयर, शिक्षा र स्वास्थ्य जनताको अधिकार हो भन्ने पार्टीको मेयर 4 वर्षदेखि विद्यालयमा शिक्षक छैन। यी कलिला मुनाहरूप्रति अन्याय भएन मेयर साहब?
अब यो मेयरले गर्ने कुराहरू कति कुराहरू मेयरले गर्ने हुन्छ हैन, नगर्ने जस्तो व्यवस्थापन समिति बन्ने कुरामा त्यो त अभिभावकले बनाउने कुरा हो। पटक पटक व्यवस्थापन समितिमा बस्ने, विवाद भउने र व्यवस्थापन समिति नभएसम्म शिक्षक भर्ना नहुने त्यो अवस्था भएको हुनाले यो रोकिएको थियो। अनि पटक पटक चाहिँ विद्यालयले गर्दा सूचना निकाल्दाखेरि पहिले शिक्षाले उहाँले त्यो विषयमा उहाँले भन्नुहुन्छ सबै कुरा, मलाई त थाहा छैन, तर यो पटक मेरो शिक्षा शाखाको चाहिँ एक्सिडेन्ट भएर यो पटक विवाद भएको छ। मैले अहिले भनिसकेँ, तुरुन्त तपाईँहरूले एउटा प्रक्रिया ल्याउनुहोस्। ल्याएको 4 घन्टाभित्रमा म जुन मेरो अधिकृत एकजना मात्रै छ, यदि उहाँ बिरामी परेको छ भने अर्को अधिकृत या कसै गरी पनि म व्यवस्था गर्छु
विद्यार्थीहरू तपाईँको नगरपालिकाको परिसरमा ताला मार्न आयो, लज्जाको विषय होइन त मेयर साहब?
हैन। यसो हुन्छ, आफ्नो हक लज्जा भनेर त्यसलाई सम्बोधन गरियो भने त्यो लज्जा हुन्छ, तर त्यसलाई के भनिन्छ भने आफ्नो गार्जेनबाट आफूलाई परेको समस्या सुनाउन आएको कुरा गुनासो, त्यसलाई
अनि लोकतन्त्रमा सक्दिनँ त भन्न पाइएन जवाफदेही पदमा बसिसकेपछि, होइन?
म सक्दिनँ भनेकै छैन,
अनि सक्दिनँ पनि नभन्ने, दिन पनि नसक्ने, त्यस्तो भएन र?
दिन्छु भन्दैछु त, दिन्छु भन्दैछु त।
कहिलेसम्म त यो नयाँ अब यी विद्यार्थीहरू फेल भयो भने त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्न?
अब उहाँ त्यो जति जति
तपाईँको काँधमा आउँदैन?
त्यो सम्बन्धित स्कुल र सब अभिभावकले लिनुपर्छ, किनभने त्यो व्यवस्थापन समितिले जिम्मा बनाइदिने जिम्मा नगरपालिकाको होइन नि।
तपाईँ सरकारको कुर्सीमा हुनुहुन्छ,
त्यो सरकारको कुर्सीमा भएर पनि व्यवस्थापन समिति भन्ने कुरा एउटा भिन्दै छुट्टै हुन्छ। त्यसलाई व्यवस्थापन समिति भनेको त्यसको हक अधिकार भनेको त्यो अन्यत्र कुरा हुन्छ।
तपाईँलाई बाइपास गरेर शिक्षक नियुक्ति गर्न मिल्छ त्यहाँ?
कहाँ
नगरपालिकाले हुन्न भन्यो भने शिक्षक नियुक्ति गर्न मिल्छ?
शिक्षक नियुक्ति गर्नलाई प्रक्रिया छ, प्रक्रिया अन्तर्गत जानुपर्छ।
प्रक्रिया 4 वर्ष लाग्ने प्रक्रिया कस्तो प्रक्रिया हो यो?
त्यो व्यवस्थापन समिति न 3 वर्ष त व्यवस्थापन समिति नै बनेन।
यी कलिला मुनाहरूले 4 वर्ष पढ्न पाएनन् शिक्षकको अभावमा र अहिले 8 महिनादेखि त क्लासै चलेको छैन भन्दैछन् तपाईँकै अगाडि। यसको जवाबदेही तपाईँ आफ्नो काँधमा लिने कि नलिने?
मैले लिइरहेको छु नि त, लिएर छु त, यसरी बसेर छलफल भाइहरूसँग छलफल गरेर भइहाल्यो, किन भइहाल्छ?
यिनीहरू फेल भयो भने त्यसको यिनीहरूको भविष्यसँग बिग्रियो भने तपाईँको जिम्मेवारी हो कि होइन?
फेल हुनु हुँदैन भन्ने कुरा हो। त्यस कारणले शिक्षा छ, मास्टर छ, मास्टर छ, सबै व्यवस्था गरेको छ।
पढाउँदै नपढाउने अनि के गरी हुन्छ त?
त्यो या शिक्षाको सम्बन्धमा मैले चासो नराख्ने भएदेखि प्लस टू सबै फ्री गरेको छु, गरेको छुइनँ मैले, गरेको छु नि। पैसा तिरे नतिर्ने भए त गरेको छु, किन
शिक्षकै नभएपछि त फ्री गरे पनि भवन बनाए पनि के काम लाग्यो र?
होइन? शिक्षकलाई त्यो तलब दिइरहेको छ त कहाँबाट शिक्षक बिनाको तलब भयो होला त?
अनि यहाँ विद्यार्थीहरू भन्दैछन् त 8 महिनादेखि त शिक्षक नभएर पढ्नै पाएको छैन।
त्यो त व्यवस्थापन स्कुल कसरी छ, त्यो नियुक्ति नहुने कुरा भएको छ, कति कुराहरू कारण कानुनी कुरा के छ कानुनी मेयरले त कानुनी विज्ञ त होइन, मेयर कानुनी विज्ञ हो र कहाँ मेयरले रोक्यो? एउटा पनि कुनै प्रमाण देखाउनु पर्यो नि मेयरले यो ठाउँमा रोक्यो भनेर।
मेयरले आफैले गर्ने मात्रै हो र गराउने पनि होइन र?
गराउने कहाँ रोकियो त?
तपाईँको आदेश नमान्नेलाई के कारवाही गर्न मिल्दैन तपाईँले?
होइन, गराउने आदेश कहाँ रोकियो भन्ने कुरा त हुनु देखाउनु पर्यो नि मेयरले। उहाँ नयाँ आउनु भएको छ, उहाँलाई थाहा छैन,
सर, तपाईँको भागमा कति जिम्मेवारी पर्छ यो? यी नानीहरूले पढ्न पाएन, तपाईँ नेपाल राज्यको सिन्दुर पहिरेर बसेको मान्छे, तपाईँको अगाडि यी बालबालिकाहरू म देखाउँदैछु यहाँ हेर्नुहोस् त, यी पढ्न नपाएर यी कलिला मुनाहरू के गर्नु, के भन्नुहुन्छ भन्नुहोस् त?
ठिक छ, यो पहिलादेखिको प्लान हो। अब पुरानो कुराहरू त मलाई थाहा हुँदैन, मेयर साहबले भनिसक्नुभयो। अब यसपछिको म्यानेजमेन्ट के हुन्छ त्यसमा म हेर्छु सिरियसली।
कति दिनमा शिक्षक प्राप्त गर्नुहुन्छ भाइहरूले, बच्चाहरूले?
यस्तो हुन्छ, शिक्षाको भर्ना गर्ने प्रोसेस हो हेड सरले भन्नुभयो, शिक्षा समन्वय इकाइ जिल्लामा हुन्छ क्या, हामी समन्वय गर्ने यहाँबाट सपोर्ट गर्ने कुराहरूमा बाँकी रहँदैन।
अनन्तकालसम्म यो चलिरहने हो त? त्यही त, यो विद्यार्थीहरू फेरि फर्केर आउनुपर्छ पर्दैन यहाँ?
पर्दैन।
किन फर्कनु पर्यो? प्रब्लम सल्भ हुनु पर्यो नि।
त्यही त, अनन्तकालसम्म त लाग्दैन नि।
मेरो जिम्मेवारीको लागि अनन्तकाल कि के छिटै हुनुपर्छ, सबैको जिम्मेवारी जो छ त्यो वहन गर्नुपर्छ।
मेयर साहब, तपाईँको कार्यकालभरि भित्र शिक्षक नियुक्त भइसक्छ?
मैले त के भनेको छु भने 4 घन्टा पछाडि, 4 घन्टा मलाई समय दिनुहोस्, तपाईँलाई नियुक्ति गरेको 4 घन्टाभित्रमा म विज्ञ पठाइदिन्छु मेरो पनि नगरपालिकाबाट। त
वार्तामा बस्नु भएको छ भन्नु त,
यस्तो छ शिक्षा।
ल भन्नु सर।
फर्स्टमा म भन्न चाहन्छु हामीहरू सबजना कि वास्तवमा एक्सिडेन्ट भएको छ कि भएको छैन शिक्षा अधिकृतको त्यो पनि हामीलाई कन्फर्म छैन के। अनि यहाँ शिक्षा भन्ने ठाउँमा विद्यालयमा चाहिँ धेरै राजनीतिक पहिला 4 सालदेखि भइरहेछ। यहाँ 4 सालदेखि टिचर आउँछ, त्यो हुन्छ, विज्ञापन निस्किन्छ अनि फेरि क्यान्सल भइरहेछ। अनि त्यो पनि सुनेको छु कि शिक्षा अधिकृतले चाहिँ कटौती जसलाई नियुक्त गर्छ नि जो टिचरलाई शिक्षकलाई, त्योबाट कटौती लिन्छ अरे 25% 50 कति लिन्छ। अनि हामीहरूको धेरै छ यस्तो धेरै कुरा
भनेपछि यहाँ पैसाको चलखेलले गर्दाखेरि शिक्षक नियुक्त भएको छैन, तपाईँहरूको भनाइ त्यो भयो होइन?
चलखेल त्यही छ, मेन मोटिभ चाहिँ त्यही छ। हजुर।
ल
गर्नुपर्छ है सर।
उहाँ चाहिँ सर
फेरि कुन कुरा बुझ्यो नि, हामी पनि 8 नम्बरको वडा अध्यक्ष हो। हामी अहिले विद्यार्थीहरूको इमिडिएटली माग्छ कि शिक्षक भर्ना गर्नुपर्छ। व्यवस्थापन समितिको अध्यक्ष पनि भनेको छ कि तुरन्तको तुरन्त गरिदिनु, हुँदैन भने हामी राजीनामा दिन तयार छु। मेयर साहेबले पनि प्रतिबद्धता दिनुभयो। हामीले एक ठाउँ कहाँ नियम लागिरहेको छ यो शिक्षक भर्नामा, अहिले पनि यो कुरा पत्ता लगाउनुपर्छ। पत्रकार महोदयलाई पनि, चाहे व्यवस्थापन समितिलाई चाहे पनि, चाहे कार्यपालिका बगीलाई, चाहे परलाई, जुन 5वटा शिक्षक भर्ना नियुक्ति निकालेको छ इमिडिएटली एकैपल्ट पाँचौँको पाँचौँ लिनुपर्छ। तर अहिले कुरा हामी बुझ्दाखेरि परबाट 2 सिटिङमा इक्जाम लिन्छ, 2 सिटिङमा लिन मिल्दैन। किन त्यो अहिले भर्खर म बुझेँ कि अहिले फेरि म भाइ बहिनीलाई भन्छु, तपाईँहरू जुन अहिले तल्चा मारेको छ नि त्यो अहिले त खुल्छ, वार्ता मिलेको छ, तर 2 पटक इक्जाम नलिकन एकैपल्ट हलमा 5 जना शिक्षकलाई इक्जाम लिनुहोस् अब तुरन्तको तुरन्त भर्ना गरेर भाइ बहिनीहरूलाई छात्र छात्रा टाइममा दिनु, त्यो मेरो माग हो।
दुई सिटिङको अर्थ के हो? किन त्यसो गरेको होला? तपाईँको नाम के हो?
शम्भु कुमार बेहार, 8 नम्बरको वडा अध्यक्ष।
कति नम्बर वार्डको वडा? यो 4 वर्ष विद्यार्थीहरूको टिचर अभाव हुनु भनेको
त त्यही कारण हामीहरू
यो अपराध हो कि होइन भन्नु त?
अपराध जति भए पनि त्यो यहाँको विद्यार्थीहरूलाई पनि थाहा छ नि कि 4-3 वर्ष व्यवस्थापन समिति धेरै द्वन्द्व भयो। अहिले भन्छ जतिजना एउटा माइकमा चाहे पत्रकार सम्मेलनमा कि हामी स्कुलमा राजनीति गर्दैन, तर सबभन्दा राजनीति त स्कुलमा भइरहेको छ नि।
हामीहरूलाई यो टिचर
एकछिन एकछिन, यो एउटा भनाइ छ, ब्लेमिङ टु भिक्टिम, पीडितलाई नै दोष लाउने। वास्तवमा पीडित त विद्यार्थी हो नि। अब शिक्षक नियुक्ति नभएको दोष पनि विद्यार्थीहरूमाथि थोपरियो भने आश्चर्य मान्न हुँदैन, होइन त?
हजुर हजुर लागिरहेछ हामीहरूलाई, हामी
तपाईँहरू नै दोषी हो, त्यस्तै लागिरहेछ। तपाईँहरूले पढ्न पाउनु त तपाईँहरूको अधिकार हो नि। कसले भन्न सक्ला विद्यार्थीले टिचर पाउनु हुँदैन, पढ्न पाउनु हुँदैन भनेर? कसैले भन्न सक्छ?
अनि तपाईँले त्यो प्रश्न सुन अर्जुनजी, तपाईँले त्यो प्रश्न गर्दै गर्दा तपाईँले एउटा कुरा पनि विचार्नु, त्यो भन्यो चाहिँ कसले?
सक्दैन। ल अब पक्नुहोस् मलाई के हो?
तपाईँले बाहेक अर्कोले त भनेको छैन। अहिले तपाईँले सोधेको प्रश्न तपाईँले नै गरे हो, हामीले भनेको छैनौँ कि विद्यार्थी तिमीहरू दोषी हो भनेर, त्यो हामीले भनेको छैन, त्यो तपाईँले भने हो।
के भयो उता क्यान्सल भयो?
ल ठिक छ,
यसो यसो गर्नु मेयर साहब,
सर अझ हेर्नु, यहाँ चाहिँ हामीलाई
ल भन्नुहोस् त। ल
प्रश्नलाई नै अर्जुन दाई, प्रश्नलाई नै तोडमोड गरेर न्युज बनाउनु राम्रो कुरो होइन नि।
पाँचवटा शिक्षकको मात्र होइन
होइन होइन,
आफै तपाईँ चाहिँ गलत प्रवाह गर्ने
यहाँ हामी विद्यार्थी नगरपालिका हेडमास्टर मेयर साहब,
तपाईँ पत्रकारले त समस्याको समाधान कसरी गर्ने भन्ने पक्षमा आउनु पर्यो, समस्यालाई उजागर गरेर भ्यू बढाउने गरी त तपाईँ आउनु भएन नि।
एकैछिन ल मेयर साहब एकैछिन,
विद्यार्थीलाई गल्ती कसले देखाएर तपाईँले त्यो प्रश्न ल्याउनु भयो?
यसो गरौँ न, हाम्रो यहाँ सबै पक्ष बसेर छलफल भएर एउटा
पत्रकारितामा यस्तै सुत्केरी
मैले के प्रश्न
सहमति
हुन्छ।
गर्ने भन्ने तपाईँसँग प्रश्न लिनु पर्यो मैले। अब तपाईँसँग सोधेर मैले सोध्न मन लाग्यो, सोधेँ नि त।
अनि विद्यार्थीलाई दोषी कसले देखायो? अनि लिनुपर्छ। पत्रकारले पनि पत्रकारिताको पत्रकारिताले प्रश्नको पनि एउटा मर्यादा राखेर बोल्नुपर्छ।
प्रश्न तपाईँले बनाइदिने हो मेरो लागि होइन? मेरो प्रश्न तपाईँलाई बोल्ने मौका दिएको छु नि मैले।
विद्यार्थीलाई दोषी कसले व्यक्त गरेको छ? विद्यार्थीलाई दोषी कसैले व्यक्त गरेको छैन।
ल भन्नुहोस् त।
हेर्नु सर, हाम्रो स्कुलमा 3-4 महिनादेखि
विद्यार्थीको दोषी कसले देखायो?
यहाँ सहमति भएको छ, एकचोटि त्यो पनि सुनिदिउँ अनि त्यसपछि गर्दा भयो।
ल
एकचोटि यहाँ सुनौँ न, तपाईँले
सबैभन्दा पहिला टिचर नियुक्ति भइरहेको छैन।
त्यस्तो गरेर हुँदैन।
हामी 3-4 सालदेखि भनिरहेको छौँ हामीलाई चाहियो चाहियो चाहियो, तर भइरहेको छैन। उहाँ अध्यक्षज्यूले पनि भन्नुभएको हुनुहुन्थ्यो कि 22 गतेसम्म फिक्स छ, आइ नै हाल्छ टिचर नियुक्ति, भइ नै हाल्छ, तर भएन। त्यो अब सरहरूले भने, हामीहरूले त भन्यो ल्याइरहेको छौँ, अब एक हप्ताभित्र आउँछ। तर हाम्रो स्कुलमा सेनेटरी प्याड जस्तो नर्मल चिज हाम्रो स्कुलमा त्यो प्रोभाइड भइरहेको छैन 3-4 महिनादेखि। किन? हामी विद्यार्थीलाई निःशुल्क गरिदिएको छ स्कुल, बुझे निःशुल्क गरिदिएको छ, निःशुल्क गरेर मात्र हुन्छ, किताब पनि हामीसँग प्रोभाइड छँदैछ
किताब हाम्रो हो कि होइन, हाम्रो दायित्वमा पर्छ कि पर्दैन त्यो विचार गर्नु पर्यो।
होइन। कसैको दायित्वमा पढोस्, तर हामीलाई किताब त चाहियो कि चाहिएन? पढ्नको लागि किताब चाहियो। हामी टेक्निकलको विद्यार्थी, सिभिल तर्फको टेक्निकलको विद्यार्थी, हामीलाई टेक्निसियन छैन, त्यहाँ प्र्याक्टिकल गराउने टेक्निसियन छैन। हामीलाई 10 क्लासमा त्यो वाटर प्रोजेक्टको लागि, हाइड्रो पावर प्रोजेक्टको लागि त्यहाँ 3 दिनको लागि भ्रमण हामीलाई भनेर 3 दिनको भ्रमण हुन्छ भनेर हामीलाई यहाँ बोलाएको छ। 3 दिनको भ्रमण हुन्छ 10 क्लासमा, अनि 12 क्लासमा क्याम्पिङ हुन्छ। तर हामीलाई न क्याम्पिङ दिइरहेछ न भ्रमण दिइरहेछ, किन होला त्यस्तो?
अरू के छ तपाईँको भनाइ?
हजुर,
त्यही भएर मजाले टाइम छ, पहिला हामी यहाँ जे
एकछिन है ल, एउटा मैले यहाँ लेखेको छु, त्यसमा केही थप्नु परेमा भन्नुपर्छ है ल। आज मिति 2082 8 23 गते कर्जन्हा नगरपालिकाका नगर प्रमुखको अध्यक्षतामा जनसेवा मावि कर्जन्हाको विद्यालयका छात्र छात्राहरूको प्रतिनिधि, उपप्रमुख, प्रशासकीय अधिकृत लगायत वडा नम्बर 8 र 3 को वडाध्यक्ष, विभेद समितिको अध्यक्ष र प्र लगायत सम्पूर्ण बीच छलफल हुँदा निष्कर्षमा 8 दिनभित्र शिक्षक नियुक्ति गरी निकास दिने छलफल भएको निष्कर्षमा टुङ्गियो।
भएन भने
कसको गल्ती त्रुटि भएका मान्छेले
जसको गल्ती हुन्छ त्यसको राजीनामा
त्यो कुरा तपाईँले एउटा कुरा हामीलाई पनि एउटा कुरा तपाईँहरूसँग बोलेका कुराहरू यस एउटा जस्तै हाम्रो अर्जुनजी आउनु भएको छ, तपाईँहरू सबै पनि तपाईँ पनि पत्रकारिता गरिरहनु भएको छ, सबैजना हुनुहुन्छ। एउटा कुरा यो एकजनामा बोलेको जस्तो कुरा होइन, यही कुरालाई लिखित गरेर गरिएन भने गर्ने किन नगर्ने कुरा छैन, मनसाय हाम्रो नभएको होइन, अब गर्ने सकियो, यही मात्रै गरौँ।
गर्ने हो सर, लेकिन हामी चाहियो सर, हामीलाई जसरी पनि सर, हामीलाई कसैमाथि भरोसा छैन सर। 4 साल भइसक्यो सर, 4 सालमा सबैमाथिको भरोसा हामीलाई उठिसकेको छ, सबैमाथिको भरोसा।
हामीसँग धेरै छँदैछ अहिलेसम्म।
तपाईँको मेयरसँग बसेको थियो?
हजुर,
मेयरसँग यसरी बस्नु भएको थियो? कहिले जानकारी तपाईँहरूले जानकारी, मैले जानकारी भएपछि तपाईँहरूसँग मैले तपाईँहरूलाई भनेको भए म आधी घन्टामा आइपुग्छु भन्दा आधी घन्टामा आइपुग्यो किन? तपाईँहरूले मलाई अगाडि जानकारी दिएको थिएन नि त्यो त बाबु तपाईँहरूले मलाई
सर त तपाईँलाई
आज हजुरलाई थाहा भयो, आज आधी घन्टामा आउनु तर योभन्दा पहिला के भएको थियो त्योहरूलाई थाहा थिएन कि थाहा थियो?
सर, एकछिन सर। सर त्यो बुन्दा देखाएर हजुरलाई के आपत्ति छ सर? जब हजुरलाई गर्नु नै हुन्छ भने त्यहाँ यो लेख्नलाई के जान्छ कि जसको गल्ती हुन्छ त्यसलाई राजीनामा दिनुपर्छ। हजुरलाई त हजुरको त मत भएछ थाहा छ नि सर, मत थाहा छ भने त्यो त्यसमा पोइन्ट हाल्नलाई के आपत्ति छ सर?
के भएको?
हामी यति बेला जनसेवा माध्यमिक प्राविधिक विद्यालय कर्जन्हा 11मा छौँ र यो विद्यालय परिसर चारैतिर फर्काएर देखाइदिनुहोस् त। यो विशाल संरचना भएको यो विद्यालय आज सुनसान छ, किनभने यहाँका छात्र छात्राहरू शिक्षक पाएनौँ, पढाइ भएन भनेर नगरपालिका घेर्न गएका छन् र अहिले हामी त्यहाँबाट रिपोर्टिङ गर्दै थियौँ। यति ठुलो विद्यालयको संरचना छ, यो सामुदायिक विद्यालयको दुर्दशा किन यस्तो छ भन्दा नगरपालिकाले हेर्नुहोस्, 4 वर्ष भयो विद्यालयमा टिचर छैन, बिना टिचरको 4 वर्ष समय गुज्रिसक्यो। टिचरको भर्ना गर्नको लागि पटक पटक परीक्षाको मिति निकालिन्छ र रद्द हुन्छ। कुन तत्त्वले काम गरेछ थाहा छैन। आज विद्यार्थी वाक्क दिक्क भएर नगरपालिकामा गएर ताला हानेका छन्, ताला लगाएका छन् र त्यहाँ हो हल्ला गर्दैछन्।
हुँदैछ।
विद्यार्थीले पढ्न पाऊँ भनेर, शिक्षक पाऊँ भनेर हल्ला गर्नुपर्ने, तालाबन्दी गर्नुपर्ने, आन्दोलनमा उत्रिन पर्ने, यो कुन व्यवस्था ल्यायौँ हामीले? यो कस्तो गणतन्त्र हो? यो कस्तो सङ्घीयता हो? यो कस्तो लोकतन्त्र हो? नगरपालिकाका जनप्रतिनिधिहरू राजसी ठाठमा छन्, तर विद्यार्थीहरूले पढ्न पाएका छैनन्। यो स्कुलको दुर्दशा हेर्नुहोस्।